Hello guys, welcome back to my channel. हामीले रिसेन्टली भिडियोमा चाहिँ अन्टरप्रेन्योर भनेको को हो, ओनर भनेको को हो, म्यानेजर भनेको को हो, उहाँहरूको स्पेसिफिक एरिया अफ एक्सपर्टिज अथवा उहाँहरू ओनर भनेर कसलाई भन्ने त, जसले लगानी गर्छ त्यो ओनर हो, अथवा जसले के भन्छ टास्कहरू डेली काम टास्कहरू मिलाउँछ त्यो ओनर हो। हो, त्यो कन्फ्युजनहरू प्रायः धेरैलाई हुन्छ, त्यही भएर मैले त्यसमा भिडियो ल्याइसकेको थिएँ। अहिले चाहिँ मैले एउटा टपिकमा भिडियो लिएर आइरहेको छु। त्यो टपिक छ स्मल बिजनेस भर्सेस अन्टरप्रेन्योरसिप। क्या स्मल बिजनेस र अन्टरप्रेन्योरसिपमा के फरक हो त? अन्टरप्रेन्योर स्मल बिजनेस हुन सक्दैन नि त भन्ने खालको क्वेरिजहरू पनि धेरैलाई हुन्छ नि त। त्यही भएर मैले एउटा छोटो भिडियो लिएर आइरहेको छु। अब स्मल बिजनेस भनेको चाहिँ a small scale business run for regular income। त्यो चाहिँ लाइक पानीपुरीवाला, चटपटेवाला, मकै बेच्ने, सब्जी बेच्ने सबै पर्न सक्यो क्या त्यसमा। किराना पसल, दुध डेरी सबै पर्न सक्यो होइन। अनि उहाँहरूको चाहिँ के हुन्छ भने एउटा स्टेबल इन्कम हुन्छ, डेली इन्कम हुन्छ होइन। स्टेबल इन्कम भयो, डेली इन्कम भयो। अनि त्यस पछाडि उहाँहरूको रिस्क चाहिँ एकदम कम हुन्छ क्या, लाइक एकदम लो नै भनौँ अथवा ल अलिकति भयो भने मोडरेटसम्म भनौँ होइन। ल फलफुल पसल छ भने उहाँहरूको रिस्क के भयो भन्दाखेरि टाइममा फलफुल बेचिएन भने त्यो फलफुल कुहिएर जान्छ, अब्सोलेट भएर जान्छ, त्यसको केही पनि जिरो भ्यालु हुन्छ एकदम। लाइक त्यसलाई त अब सिधै के भन्छ कुनै गाईहरूलाई अथवा यस्तो यसलाई कुडादानमा गएर दिने भन्दा अरू बाहेक केही अप्सनै बच्दैन होइन। अर्को भनेको एकदम उहाँहरूको लिमिटेड अथवा स्लो ग्रोथ हुन्छ क्या। उहाँहरूको जहिले पनि स्टेबल खालको इन्कम भइरहेको छ, तर उहाँहरूले एक्कासी गएर यति धेरै पैसा अर्न गर्ने अथवा ग्रोथ यति धेरै हुने भन्ने चाहिँ उहाँहरूको हुँदैन होइन। अनि पछाडि अर्को के भन्दाखेरि running a local grocery shop or small clothing store। जस्तै मैले भनि नै सकेको छु होइन, कुनै ग्रोसरी सप भयो, स्मल क्लोदिङ स्टोर भयो, फ्यान्सी स्टोरहरू त देखि नै गर्नु देखिएकै हुन्छ हाम्रो एरियातिर होइन। अब दुध डेरी भयो, सब्जी पसल, मकैवाला, जे पनि क्या, जुत्ता मोची, सब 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 यसमा पर्न जान्छ होइन। अब अन्टरप्रेनर चाहिँ को हो त? अन्टरप्रेनरले सानो बिजनेस गर्दैन नि त, अन्टरप्रेनरले पनि सानो बिजनेस गर्छन्, but the process of starting and developing new ideas into a business is called entrepreneurship। सानो बिजनेस पनि हुनसक्छ, तर त्यसमा तपाईँले नयाँ आइडियाजहरूको डेभलप गरेर चाहिँ एउटा कुनै प्रोसेस अथवा एउटा कुनै प्रडक्ट, एउटा कुनै सर्भिस चाहिँ रिजल्ट गर्नु पऱ्यो होइन। इनोभेसन र ग्रोथ भनेको चाहिँ उनीहरूको स्पेसल क्यारेक्टरिस्टिक भयो क्या, अन्टरप्रेनरसिपको चाहिँ स्पेसल क्यारेक्टरिस्टिक चाहिँ त्यो भयो होइन। युजली हाई रिस्क हुन्छ because नयाँ आइडिया क्रिएट गर्नलाई मनी लाग्छ, माइन्ड लाग्छ होइन। धेरै नम्बर अफ के भन्छ खतरा खतरा मान्छेहरू हुन्छन् नि, लाइक स्पेसलिस्टहरूलाई हायर गर्नुपर्छ कुनै कन्क्लुजनमा पुग्नको लागि होइन। अनि पछाडि एकदम अब कस्तो हुन्छ भने उहाँहरूको प्रडक्ट अथवा सर्भिसेस हिट भयो भने एकदम छिटो ऱ्यापिडली एक्सपान्सन हुन्छ, ऱ्यापिडली ग्रोथ हुन्छ क्या। Not like small businesses, high risk पनि हुन्छ, हायर रिटर्न पनि हुन्छ होइन। अब इक्जाम्पल के हो त? Starting a new tech startup or unique product business क्या। कुनै प्रडक्ट बिजनेस, मैले प्रिभियस भिडियोमा पनि के भनेको गर्छु जस्तै हाम्रो ब्यागमा प्रपर खालको चार्जिङ पोर्टवाला ब्याग, जसमा चाहिँ लाइक कतै पनि बटन जोड्नु नपर्ने तर चार्ज भइराख्ने, लाइक हाम्रो के भन्छ हामी वर्क गरिरहेको छौँ भने हामीहरूको एनर्जीको युज गरेर अथवा केही केही मेकानिजम हुन्छ नि हो त्यो बिल्ड गरेर चाहिँ अब त्यसरी कुनै प्रडक्टहरू लन्च गर्छ भने त्यो एकदम त्यो इनोभेटिभ भयो, त्यो अन्टरप्रेनरसिपतिर रिलेट गर्न सक्यो क्या। अब यही हो छोटो मिठो डिफ्रेन्सेस भनेको चाहिँ यही हो। भिडियोलाई केही बुझ्नु भएको छैन भने कमेन्ट गरिदिनुहोस् होइन। अनि त्यसपछि एक्जाम पनि अझै क्ल्यारिटी चाहिन्छ, अझै इक्जाम्पल चाहिन्छ भने चाहिँ मलाई कमेन्टहरू गर्दाखेरि भइहाल्छ। अब यो भिडियो if enough भएन भने चाहिँ म यसको पार्ट 2 पनि लिएर आउने नै छु। आजलाई यति नै, हस् त, बाई बाई।